जोडिएको विषय हो। त्यसरी वनको जगेर्ना गर्ने कुरा अरू कुरासँग जोडिएको होइन। पूर्वीय दर्शनले के भन्छ अरे भने वृक्ष रक्षन्ति रक्षिता भनेर भन्छ अरे। हेर्नुहोस्, हामीले वृक्षलाई रक्षा गर्यौँ भने वृक्षले हामीलाई रक्षा गर्छ। त्यसैले वृक्षको कुरा, बिरुवाको कुरा, जङ्गलको कुरा मानवीय अस्तित्वसँग जोडिएको छ, यो जैविक विविधतासँग जोडिएको छ, प्रकृतिको सही तरिकाले उपयोग गर्ने कुरासँग जोडिएको छ। फेरि के भनिन्छ भने गरिबी व्याप्त भएको समाजमा समुदायका लागि चाहिने सबै कुराहरू वनबाटै प्राप्त हुन्छन् भनेर भनिन्छ। त्यसैले हाम्रा लागि वन असाध्यै महत्त्वपूर्ण छ। अब यही कुरालाई ख्याल गरेर नेपाल सरकारले वन डढेलो व्यवस्थापन रणनीति 2076 भन्ने तर्जुमा गरेको छ र त्यो वन डढेलो व्यवस्थापन रणनीति 2076ले चैत्र 1 गतेबाट चैत्र 7 गतेसम्मलाई वन डढेलो व्यवस्थापन सप्ताह मनाउनुपर्छ भनेर यसलाई आयोजना गरेको छ र त्यसै अन्तर्गत हामीले कार्यक्रम गरिरहेको हो वास्तवमा। त्यसैले यो कार्यक्रम जुन तरिकाले आज हामी गरिरहेका छौँ, यो हामीले गरेको कार्यक्रम अरू कुराबाट जोडिएको होइन साथीहरू। यो जोडिएको भनेको चाहिँ नेपाल सरकारले बनाएको वन डढेलो व्यवस्थापन रणनीति 2076 बमोजिम यो कार्यक्रम हामीले गरिरहेका छौँ। र यो कार्यक्रम गर्नका लागि फेरि यो वन डढेलो व्यवस्थापन गर्ने भनेको चाहिँ डिभिजन वन कार्यालयको मात्र एक्लो पेवा विषय हो। यो विषय भनेको चाहिँ सबैको सामूहिक विषय हो। अनि यो वन डढेलोसँग गएर हामीले गएर कुरा गर्दा के देखिन्छ अरे भन्नुहुन्छ भने यो क्योटो प्रोटोकल 1997 को अनुसूची 1 ले भनेको छ वन विनाश भनेको त्यस्तो मानव सिर्जित क्रियाकलाप हो जहाँ वनलाई अन्य क्षेत्रमा रूपान्तरण गरिन्छ भन्दैले भनेको छ। त्यसैले वन वनै रहनुपर्छ, अरू क्षेत्रमा रूपान्तरित गर्नु हुँदैन भन्नका लागि वन डढेलो नियन्त्रण गर्ने भन्ने विश्वव्यापी अभियान सुरुवात भएको। त्यही भएर यो International Union for Conservation of Nature भन्ने संस्थाले चाहिँ योभन्दा अगाडि सन् 2025 मा निकालेको आँकडाले के भनेको छ भने यो वन डढेलो वन भनेको चाहिँ वन विनाश मध्येको 35% हिस्सा ओगट्ने विषय हो भनेर भनेको छ। त्यस कारणले पनि हामी यो सामुदायिक वनका साथीहरूले वनको जगेर्ना गर्नका लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। तर वन डढेलोलाई व्यवस्थापन गर्न चाहिँ हामी त्यति धेरै सक्षम हुन सकिरहेका छैनौँ, किनभने हामी कहाँ प्रविधि छैन, सूचना छैन। त्यसैले अबका दिनहरूमा चाहिँ वनको जगेर्ना गरेर मात्रै हुँदो रहेनछ, जगेर्ना गरेको वनलाई डढेलो व्यवस्थापन पनि गर्नुपर्दछ, अनि मात्रै हाम्रो वन लामो समय चल्न सक्दो रहेछ भन्ने कुरा खोजेर यसलाई अब नेपालको हकमा गएर कुरा गर्नुहुन्छ भने हामी कहाँ वनको भ्यालु भनेको चाहिँ 43.38% छ र झाडीबुट्यानको 2.7% गरेर जम्मामा नेपालमा अहिलेसम्म 46.08% वन हामी कहाँ छ। नेपालमा भएको यो 46.08% वन भनेको चाहिँ विश्वमा भएको औसत वनको 11%ले ज्यादा। त्यस कारणले हामी वनको दृष्टिकोणले असाध्यै धेरै मात्रामा सम्पन्न छौँ विश्वमा। यो सम्पन्नताको आधारमा अहिले गएर हेऱ्यो भने चाहिँ तपाईँहरूले सुन्नुभएको छ होला, हामी कार्बन व्यापार गर्न सक्छौँ। यो 3-4 वर्ष भयो हामीले कार्बन क्रेडिटको रूपमा विकास गरेका छौँ। यही काम गर्नका लागि नेपाल सरकारले Reducing Emissions from Deforestation and Forest Degradation भनेर रेड अथवा रेड प्लस भन्ने कार्यक्रम सँगसँगै सञ्चालन गरेको छ। यही कार्यक्रमलाई सञ्चालन गरेर स्वच्छ विकास संयन्त्र, क्लिन डेभलपमेन्ट मेकानिजमको कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। त्यसरी यो वन भनेको मात्रै जङ्गल विकास भएको, रुख बिरुवा भएको मात्रै विषय होइन, यो हाम्रो कुल अर्थतन्त्रसँग जोडिएको विषय हो। त्यस कारणले यो वनलाई जगेर्ना गर्नुपर्ने कुरा यस कारणले पनि हामी कहाँ महत्त्वपूर्ण छ र यसलाई खोजिरहेका छौँ। फेरि यो वन डढेलोलाई नियन्त्रण भनेका छैनौँ है हामी। यो कार्यक्रमले के भन्छ भने वन डढेलो व्यवस्थापन भनेको छ। यो व्यवस्थापन भनेको यसमा चारवटा कुराहरू जोडिएका छन्। पहिलो कुरा यससँग जोडिएको विषय भनेको चाहिँ हामी वन डढेलोलाई नियन्त्रण गर्नका लागि, वन डढेलोलाई कम गर्नका लागि हामी पूर्व तयारी कसरी गर्छौँ भन्ने कुरा पहिलो विषय महत्त्वपूर्ण कुरा हो। अघि सरले यो चाहिँ सामान हामीलाई हस्तान्तरण गर्नुभयो नि, यो सामान हस्तान्तरण गर्न खोजेको विषय भनेको चाहिँ किन हो भन्नुहुन्छ भने अब हामी वन डढेलोलाई चाहिँ कम्तीमा पूर्व तयारी गर्न चाहन्छौँ। यो चाहिँ अग्निरेखा, जसलाई अङ्ग्रेजीमा फायर लाइन भनिन्छ, त्यो फायर लाइनमा भएको पात पतिङ्गरहरूलाई कसरी हटाउने भन्नका लागि यो उपकरण प्रयोग गर्छ। त्यसैले यसको पहिलो शर्त भनेको चाहिँ पूर्व तयारी हो। दोस्रो कुरा भनेको चाहिँ हामीले यसलाई गएर खोज्ने भनेको चाहिँ के अरे नियन्त्रण गर्ने नै हो। वन डढेलोलाई नियन्त्रणै गर्ने हो, लाग्यो भने हामीले लाने हो। योभन्दा अगाडि पनि डिभिजन वन कार्यालयले हामीलाई चाहिँ विपद व्यवस्थापन समितिलाई चाहिँ उहाँले केही सामानहरू हस्तान्तरण गर्नुभएको छ। त्यो सामानलाई लगेर हामीले भयो यदि भने वन डढेलोलाई नियन्त्रणै गर्छौँ। तेस्रो कुरा भनेको चाहिँ यदि वन डढेलो लागिहाल्यो भने त्यसबाट फेरि हामीले वनलाई रिकभरी कसरी गर्ने, वन डढेलो त लाग्यो तर लागिसकेको वनलाई फेरि रिकभरी कसरी गर्ने, त्यो पनि हाम्रो लागि चासो हो। त्यसैले यी तीन चारवटा विषयहरू वन डढेलोसँग जोडिएका छन्। यसलाई व्यवस्थापन गर्ने भनेका छौँ। व्यवस्थापन गर्ने भनेको वन डढेलो लागिसकेपछि फेरि त्यसलाई कसरी हामीले रिकभरी गर्ने भन्ने हो। यहाँहरू सबैजना सचेत नागरिकहरू हुनुहुन्छ, हामीले जानी जानिकन वनमा आगो लगाउँदैनौँ। त्यसैले यो सामुदायिक वनको रूपमा तपाईँहरूले जगेर्ना गर्नुभएको वनले हाम्रो समुदायको विकास, समुदायको आर्थिक गतिविधि, समुदायको उन्नयनका लागि असाध्यै महत्त्वपूर्ण काम गरिरहेको छ। अब हाम्रो वन ऐन 2076 चाहिँ हामी कहाँ 9 प्रकारको वन भनेको छ। त्यसलाई बेसिकली हेऱ्यो भने 3 प्रकारका वनहरू हुन् क्या हामी कहाँ भएको। एउटा चाहिँ हामी कहाँ सामुदायिक वन छ, अर्को वन भनेको चाहिँ हामी कहाँ राष्ट्रिय वन छ, सरकारी वन छ, अर्को चाहिँ संरक्षित वन भन्दा तीन र निजी वन गरेर अर्को गरेर हामीले वनलाई हेरेका छौँ। र भएको वनहरूमध्येको हाम्रो भएको 40% हिस्सा कि 40% हिस्सा सामुदायिक वनले ओगटेको छ फेरि। कि यो सामुदायिक वनको अवधारणा भनेको चाहिँ आफैमा के जोडिएको विषय हो भन्नुहुन्छ भने सापेक्षिक संरक्षणको अवधारणाका आधारमा अब हामीले चाहिँ यो जङ्गललाई जगेर्ना गर्नुपर्छ, हरियो वन नेपालको धन भनेर भन्यौँ। हिजो हामीले त्यसो भन्दाखेरि जङ्गलको जगेर्ना भएको थिएन। आज तपाईँहरू सामुदायिक वनका प्रतिनिधिलाई राखेर हामीले के भन्यौँ भने हरियो वन नेपालको धन हो, तपाईँहरूको पनि धन हो, तपाईँहरू वनको जगेर्ना गर्नुहोस्, लाभ पनि लिनुहोस्, समुदायका मान्छेले लाभ लिनुपर्छ भनेर खोज्यौँ। अहिले यसबाट हामीले कहाँ कति धेरै राम्रो काम भएको छ सामुदायिक वनबाट भन्नुहुन्छ भने नेपालमा 23,026वटा सामुदायिक वनहरू अहिलेसम्म विधिवत ढङ्गले दर्ता भएको छन्। सामुदायिक वनको त महासङ्घै छ हामी कहाँ दर्ता भएको, त्यो महासङ्घ अन्तर्गत 23,026वटा सामुदायिक वनहरू छन्। त्यसमध्ये सामुदायिक वनको पदाधिकारीमा 51% महिलाहरू हुनुहुन्छ। तपाईँहरू यहाँ यतिका धेरै महिला दिदीबहिनीहरूलाई मैले देखेको अरू कुनै कारणले होइन कि सामुदायिक वनको चाहिँ त्यो समितिमा 51% महिलाहरूको हुने प्रावधान छ। यसले त्यसैले यो सामुदायिक वनको विषय भनेको चाहिँ हाम्रो आर्थिक क्षेत्रसँग जोडिएको छ, सामाजिक क्षेत्रसँग जोडिएको छ, सामाजिक विकास र उन्नयनसँग जोडिएको छ। त्यसैले यस्तै वनहरू हामीले अझै धेरै जगेर्ना गर्न सक्यौँ भने मात्रै हाम्रो अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ। भोजपुर जिल्लाको हकमा गएर कुरा गर्नुहुन्छ भने हामी कहाँ पर्याप्त ढङ्गले सामुदायिक वनहरू छन्।